राजनीति नगर्नु होला।
ए, यो राजनीति हो, एउटा न्याय माग्दा राजनीति हो।
होइन, एक यो बिगार्ने भनेको बलात्कृतलाई अलि धेरै उत्साहित गर्ने भनेको हाम्रो समाज पनि हो। ए छोरीले यस्तो लगाई, छोरीले यो गरी, छोरीले त्यो गरी, लेट नाइट बाहिर गई होइन, यस्तो कपडा लगाई, उस्तो लगाई होइन, त्यो यस्तो खाई यस्तो खाई, योसँग हिँडिरे उसँग हिँडिरे, ए यस्तो थियो त्यो भनेर भन्थ्यो। बिचरा त्यो 3 वर्षको नाबालिग बच्चालाई अब के भन्ला नि त?
तिनीहरूलाई मार्ने भन्दा अगाडि तिनीहरूको मेल जेनाइटल काटेर काट्नै पर्यो। अनिखेर लाइक 1-2 दिनमा त यस्तो दुख्छ, त्यो दुखाइ पीडाइ तिनीहरूलाई पुरै सहेर अनि मात्र फाँसी दिनुपर्छ। त्यति मात्र नभइकन
पनि एउटा चेली हो, मेरो पनि भोलि छोरी हुन्छ। हामीलाई छोरी जन्माउन पनि डर हुन्छ, हामीलाई हिँड्न पनि डर हुन्छ। हामी कहिले डराइ डराइ हिँड्ने?
गरिमा बहिनीको रेप गरेको भनेर दुईजनाको अनुहार सार्वजनिक भएको छ, सार्वजनिक पनि भएको छैन, आँखा सार्वजनिक गरेको छ, फेस मास्क लगाएर छोपेको छ। बलात्कारीलाई किन लुकाउने? किन आखिर किन तिनीहरूले
कस्तो लुगा लायो भन्ने छ हाम्रो यो समाजमा, यसले लुगा लायो यसलाई यस्तो भयो भन्ने छ क्या। त्यो लुगाको कुरा होइन क्या, त्यो तिम्रो दिमागमा भएको त्यो किरा त्यो गु पसेको जस्तो हुन्छ।
त्यो भनिदिनुहोस् न, उसको छोरी र बुढीको लागि मात्रै बन्ने सरकार हो, बच्चाको लागि बन्ने होइन। उसको छोरी मात्रै छोरी हो, उसको बुढी मात्रै बुढी हो।
बलात्कारी नाबालक भनेर मास्क लगाएर उसलाई लुकाएर हिँडेको छ भने त 3 वर्षको बच्चा नाबालक होइन।
आउट अफ भ्याली हुनुहुन्छ होइन, मनाङतिर घुम्न जानु भएको छ भन्ने सुनेको छ। उहाँ आफ्नो कामले जानुभयो घुम्न जानुभयो थाहा छैन, तर यो केस हुँदाखेरि उहाँ त्यसरी जान पर्ने मान्छे होइन, उहाँ त प्रधानमन्त्री हो नि। आज यस
दिदी, तपाईँ बच्चा बोकेर आउनु भएको छ माइती घर मण्डलामा
न्यायको लागि। मेरो छोरी छ, छोरी बेटी जोगाउने गाह्रो भयो हामीलाई नि। भोलि छोरी
भनेपछि
सुन्न, हामीले लडेर हाम्रो साथीहरूको रगत अगाडि देखेर हाम्रो साथीहरूलाई रगत ताम्मे हातमा रगत हुँदाखेरि उठाएर हस्पिटल लगेर हाम्रो साथीहरूले ज्यान गुमाएर बनाएको सरकार हो नि। यो सरकारलाई हामीले बनाएको हो भने हामी ढलाउन पनि सक्छौँ। छिटोभन्दा छिटो, अझै हामी यहाँनिर उभिन नपरोस्, सकेसम्म हामीलाई एकदम छिटो। यो एकजना पीडितको मात्रै आवाज होइन, यो हरेक नेपाली चेलीको आवाज हो। हामी जस्तो 12को इक्जाम दिएर नेपालमा केही गर्छु भनेर बसेको हामी जस्तो चेली के सुरक्षा लिएर बस्ने? मेरो प्रश्न सरकारलाई, हामी 12को परीक्षा दिएर हामी चाहेको भए ठुलो देश गएर पैसा कमाएर बस्न सक्थ्यौँ होला नि, होइन र? आफ्नै देशमा केही गर्छु भनेर बसेको चेलीहरू बलात्कृत भएर मर्नुपर्ने? अझै कति दिन, कति दिन, कति दिन अझै?
कति मर्नु पर्ने, कति
हाम्रोमा
हामीलाई सुरक्षा कसले दिने?
हामीले न्याय दिन नपरोस् भन्ने
सरकारले आफूले न्याय दियो। भनेर कति दिन कुर्ने हामी यहाँ? कति दिन कराउने, कति दिन चिच्याउने?
हाम्रो माग हत्यारालाई फाँसी हुनु पर्यो। हत्यारालाई छिटोभन्दा छिटो सजाय दिनु पर्यो। हत्याराले सजाय पाउनै पर्छ। हत्याराले सजाय पाएन भने अझै कति चेलीहरू बलात्कार भएर मर्ने?
निर्मला पन्तको बलात्कारी कहाँ छ? अहिलेसम्म निर्मला पन्तले न्याय पाएको छैन। कहाँ गयो निर्मला पन्तको बलात्कारी? उसलाई पनि अगाडि ल्याऊ।
यहाँ राजनीतिक हुन्छ जम्मै अपराधमा, यस्तो यस्तो भइरहेछ के
अपराधमा राजनीति चल्दैन।
3-3 महिनाभित्र कुनै केटीको
सजाय मात्र दिएर पुग्दैन। जसरी गरिमालाई तर्पाई तर्पाई मारेका छन् त्यो बलात्कारीलाई पनि तर्पाई मार्नुपर्छ। प्रशासनले न्याय नदिने भए
बालेन सरकार तिम्रो पनि छोरी छ भन्ने भिडियोमा बालेन सरकारको छोरीलाई किन बिचमा लिएको भनेर क्वेसन गर्नुभएको थियो। कमेन्टमा हामीले धेरै देखेको थियौँ। बालेन सरकारको छोरीको उमेर र त्यो गरिमा बहिनीको उमेर एउटै होइन र लगभग? के गरिमा बहिनी गरिब भएकै कारणले उसले न्याय नपाउने? अनि धेरै देखेको थिएँ बालेन सरकारले गएर बलात्कार गरिदिएको हो र बालेन सरकारले बलात्कार गर्नुपर्छ, तर बालेन सरकारले गएर न्याय दिन सक्दैन। हाम्रो क्वेसन यो, घरमा सुतेर हामीले बोलेको शब्द तपाईँहरूले घरमा सुतेर कमेन्ट गरे जस्तो सजिलो हुँदैन यहाँ फिल्डमा आएर बोल्न।
सरकार हो।
सरकारले आजसम्म लुकेर बसेका बलात्कारीहरूलाई जसरी भए पनि खोजेर न्याय चाहिँ दिलाउनुपर्छ, सबै पीडितहरूलाई न्याय दिनुपर्छ हाम्रो भन्ने हामीले बनाएको सरकारदेखि हाम्रो अपेक्षा छ।
जसरी गरिमा बहिनीलाई बलात्कारपछि छेद विच्छेद गरेर मारिएका छन्, यदि सरकारले न्याय नदिने भए बलात्कारलाई हाम्रो अगाडि देऊ, हामी उसलाई पनि त्यसरी नै तर्पाई तर्पाई मार्छौँ। न्याय चाहियो हामीलाई, न्याय।
एकचोटि आमाको कुरा सुनिदिनु।
उहाँ आमाको कुरा पनि सुनिदिनु।
दुई तिहाईको सरकार हो, यसलाई चेन्ज गर्नुपर्छ, फाँसी दिनुपर्छ। दुई तिहाईको सरकार हो।
लिएर सजाय दिन मात्र उ गरिरहेछ। बलात्कारी नाबालक हो भने 3 वर्षको बच्चा को हो? 3 वर्षको बच्चा नाबालक होइन?
बलात्कारीको फेस रिभिल हुनु पर्यो है।
हो, बलात्कारी नाबालक भनेर मास्क लगाएर उसलाई लुकाएर हिँडेको छ भने त 3 वर्षको बच्चा नाबालक होइन। बलात्कारीको फेस रिभिल गर्नु पर्यो। त्यो नाबालक हो भने 3 वर्षको बच्चा पनि नाबालक हो।
अपराधी मानसिकता बोकेको जोसुकै होस्, नाबालक भए पनि त्यसलाई कारवाही हुनुपर्छ।
हो, कारवाही त चाहिन्छ। नाबालक होस् जेसुकै होस्, कारवाही गर्नुपर्छ।
अपराध भनेको अपराधै हो।
सरकारले न्याय नदिने भए हामीलाई दे, हामी दिन्छौँ।
यस्ता रुल्सहरू भाँडमा जान्छन्, खै त्यो रुल्स खै?
हरेकचोटि छोरा मान्छेलाई धेरै प्रिभिलेज भइरहेछ होइन, छोरी मान्छे चाहिँ जहिले पनि दब्बेको दब्बै छन्। जति नै पीडित किन नहोस् छोरी मान्छे जहिले पनि दबिरहेको छ नि त। पहिल्यै बाजे पुर्खादेखि नै त्यस्तो भइरहेछ नि त। त्यही भएर योचोटि यो केसलाई यत्तिकै 2-3 दिन आन्दोलन हुने, त्यत्तिकै हराएर जाने नहोस्। हामीलाई जस्टिस चाहियो, गरिमा बहिनीलाई जस्टिस चाहियो।
कस्तो खालको सजाय हुनुपर्छ अपराधीलाई?
अपराधीलाई यस्तो सजाय हुनुपर्छ कि अब कुनै पनि व्यक्तिले यस्तो काम गर्नभन्दा, यस्तो अपराध गर्नभन्दा अगाडि चाहिँ 100 चोटि सोचोस्, 100 चोटि सोचोस्। अनि
हाम्रो समाजमा गल्ती हुँदा पनि केटी महिलाले गर्दा नै हो। केटीले छोटो लगाए, केटीले त्यो गरे, 3 वर्षको बच्चाले छोटो लगाएर हो बलात्कृत भएको थियो। हाम्रो समाजले के भन्छ, छोटो लगाए केटीले, केटीको दोष होला, यो गरी त्यो गरी केटा मान्छेलाई भन्छ। 3 वर्षको बच्चाले छोटो कपडा लगाएर हो त त्यो केटाले आएर त्यस्तो गरेको, त्यसको नियत सफा नभएर होइन। त्यसको लागि हामीले आवाज उठाउनु परेन। अब त्यसलाई फाँसी दिनै पर्छ। 3 वर्षको बच्चा अब भोलि आज त्यो छ, भोलि गएर त्यो बालेन सरकारको बालेनको छोरी त्यो केसमा पर्यो भने त्यो त्यहाँनिर चुप लाएर बस्न मिल्छ त? मिल्दैन नि, अगाडि आउनु पर्यो नि। जसरी आज त्यसले आँसुको अनुसन्धान गर्नु पऱ्यो, भोलि पनि त्यस्तो हुन्छ। त्यही भएर सबैको आँसु हेर्नुपर्छ, बुझ्नुपर्छ र सजाय दिनुपर्छ के।
त्यो नाबालिगले त्यस्तो बलात्कार गर्न सक्ने हिम्मत छ भने त्यसलाई फाँसीको, त्यो नाबालिग चाहिँ कसरी भयो? त्यसलाई फाँसीको सजाय दिन पनि त त्यसले बलात्कार गर्दा चाहिँ त्यो नाबालिग हुने, त्यसलाई फाँसीको सजाय दिँदा किन त्यस्तो? हामीलाई नाबालिग भएरै हो त। हामी त्यसको अङ्ग अङ्ग काटेर यतै तर्पाई तर्पाई मार्न सक्छौँ। सरकारले केही गर्न सक्दैन भने हामी जनताको पक्षमा दिनुहोस् त्यसलाई, हामी त्यसलाई तर्पाई तर्पाई मार्न सक्छौँ।
त्यो अपराधीले कस्तो सजाय पायो भनेर हरेक पब्लिकको अगाडि बिचमा राखेर त्यसलाई सजाय दिन जरुरी छ, किनभने सबैको आँखा अगाडि हेर्न पर्यो त्यो अपराध।
कहिलेसम्म हामीले यसरी चुप लागेर बस्ने? आजसम्म कसको न्याय भएको छ यता? कसले न्याय पायो आजसम्म? 2-4 दिन यो रोडमा हिँडेर, रोडमा दगुरेर यो न्यायको लागि दौडिने, अनि 4-5 दिनपछि त्यो केस बन्द हुने, त्यस्तै हुन्छ होइन नेपालमा? कहिलेसम्म हामी चेलीबेटीले चुप लागेर बस्ने?
सरकारलाई चाहिने समयमा हामीले सरकारलाई सपोर्ट पनि गरेको हो, नयाँ सरकार भनेर हामीले सपोर्ट पनि गरेको हो। तर यति बेला हो सरकारको परीक्षण हुने भनेको। यस्तो समयमा सरकारले सही कदम चालेन भने हामी जुनसुकै सरकार होस् त्यसमा पनि हामी
अनुसन्धान हुँदैछ, नआत्तिनुहोस् भनिराख्नु भएको छ गृहमन्त्रीज्यूले।
त्यसको लागि चाहिँ सही अनुसन्धान हुन पर्यो, ढिलाइ हुनु भएन, ढिलाइ हुन भएन।
बोल्छु सरकार मेरो
क्षतिपूर्ति दिनलाई पैसाले सामान मात्र आउँछ, मरेको बच्चा फर्केर आउँदैन। क्षतिपूर्तिले के गर्ने? मरिसकेको बच्चा त आउँदैन, गरिमा त आउँदैन। अहिलेसम्म निर्मला पन्तले न्याय पाएको छैन भने गरिमाले पनि पाउँछ जस्तो आश चाहिँ लाग्दैन। जबसम्म कानुन फेरिँदैन तबसम्म न्याय पाउँदैन र यो बलात्कार हटिँदैन पनि, यस्तै भइरहन्छ।
यो सरकारसँग के माग गर्न चाहनुहुन्छ?
सरकारसँग माग भनेको बलात्कारलाई फाँसी त देऊ, तिमीले दिन सक्दैन भने हाम्रो अगाडि ल्याइदेऊ, हामी दिन्छौँ। जसरी गरिमालाई बलात्कारपछि छेद विच्छेद गरेर मारिएका छन् त्यसरी नै उसलाई पनि एक एक टुक्रा अङ्ग अङ्ग काटेर उसलाई मार्छौँ हामी। त तिमीले दिन सक्दैन भने हाम्रो अगाडि देऊ न, हामी सरकार मिलेर न्याय दिन्छौँ गरिमालाई। हो, बलात्कारीको फेस रिभिल हुनु पर्यो। बलात्कारी 16 वर्षको नाबालक रे, त्यो 3 वर्षको बच्चा चाहिँ नाबालिका थिएन र? त्यो थिएन, 3 वर्षको बच्चा नाबालिका थिएन, तिनी पनि त नाबालिका नै थिए, बालिक त थिएन। 16 वर्षले बलात्कार गर्यो, ऊ नाबालिग भनेर उसको फेस लुकायो, उसको फेस रिभिल गरिदियो, फेस रिभिल गरेर छोडिदियो, जनताको अगाडि छोडिदियो। तिमीले केही गर्न सक्दैन सरकार भने जनताको अगाडि छोडिदियो, जे गर्छ जनताले गर्छ।
कानुन हातमा लिएर पनि त यो समस्याको समाधान नहोला।
एकजनाले मात्र लिने होइन, सारा जनताले लिन्छन्। यो भनेको सरकारले गर्न नसकेपछि जनताले त गर्नु पर्यो नि। यसरी कति दिन चल्छ? हामी छोरी चेली कति दिन डराएर हिँड्ने? अनि यो भिडमा पनि यतिको भिड छ, यो भिडमा पनि नराम्रो मान्छे त होला है, मास्क लगाएर आएको हुन्छ, सबै मान्छे राम्रो हुँदैनन्। त्यो गरिमाको आमा बुवाले न्याय कहिले पाउने? उनीहरूको चित्कार कसले सुनिदिन्छ? सुनिदिने कोही पनि छैन,
सुन्दिने अहिले सरकार छ भन्छन् नि।
सुन्दैन त। सरकारले सुन्ने भए यत्रो दिन भइसक्यो, कहाँ गयो हाम्रो सरकार, कहाँ हरायो? सरकारलाई अगाडि आइदेऊ न, एक शब्द बोलिदेऊ, हो म यस्तो गर्छु भन्ने एउटा हिम्मत दिदेऊ। यतिकै पनि आमा बुवामाथि हिम्मत आउँछ, हो मलाई सरकारले यस्तो गर्छु भनेको छ भन्ने हिम्मत आउँछ। दिँदैनन् अगाडि कोही पनि। त्यो स्ट्याटस मात्र हालेर हुँदैन, स्ट्याटसले देश चल्दैन, फेसबुकले न्याय दिँदैन। हामीलाई न्याय दिन अगाडि आइदिनु पर्यो। हामी सबै पीडित हौँ। म गरिमाको आमा बुवा मात्र पीडित म पनि एउटा चेली हो, मेरो पनि भोलि छोरी हुन्छ। हामीलाई छोरी जन्माउन पनि डर हुन्छ, हामीलाई हिँड्न पनि डर हुन्छ। हामी कहिले डराइ डराइ हिँड्ने? हामीलाई पनि त चाहियो सुरक्षा, कसले दिन्छ हामीलाई? जहिले यहाँ अगाडि आएर न्याय माग्दै हिँडेर त सुरक्षा त पाउँदैन, सुरक्षा त चाहियो हामीलाई। हामी छोरी चेली जहिले डराएर हिँड्ने कुरा त हुँदैन। कहिलेसम्म डराउने हामी? कहिलेसम्म यसरी चिच्याउने? चिच्याएर मात्र न्याय पाउँछ हामीले? पाउने आशमा हामी यहाँ आएको छौँ। खोइ त सरकार कहाँ गयो हाम्रो सरकार? यत्रो दिन भइसक्यो, सरकारले अहिलेसम्म एउटा आवाज उठाइदिएको छैन।
कानुन मन्त्रीलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
कानुन मन्त्री त आफू आफै, महिला मन्त्री कहाँ गए, कानुन मन्त्री कहाँ गए?
हजुर,
कानुन मन्त्रीले पनि गर्नुपर्ने हो। यति सानो चेलीलाई यस्तो भइरहेछ, चेली त हाम्रो मात्र होइन, त्यही उनीहरूको पनि त घरमा छोरी होलान्, उनीहरूले पनि त छोरी जोगाउनु पर्ने होला।
अहिले त धेरै महिला मन्त्रीहरू हुनुहुन्छ,
हाम्रो मात्र घरमा छोरी होइन, हामी त आम जनता हो, आम जनताको घरमा नै यस्तो छ। अब यो सबै बलात्कारीलाई होइन प्रशासनले चलखेल गरिरहेछ के, यो जे भइरहेछ चलखेलले गर्दा भइरहेछ। बलात्कारीलाई छोडिदेऊ न, यो त हुँदैन नि यसरी।
कानुन मन्त्री महिला हुनुहुन्छ, न्याय दिनु होला नि त भन्ने आश कतिको छ?
आश त छ, अब हेरौँ कतिको आश, अब आश राखे अनुसार कतिको उहाँले सपोर्ट गर्नुहुन्छ।
हजुर
कानुन मन्त्री महिला मात्र भएर के गर्ने, उहाँ एकजनाको पहलले पनि चल्दैन होइन, पुरा सबैजना मिल्नु पर्यो।
हजुर।
सबैजना मिलेर हो हामी गर्छौँ भनेर यो अहिलेको घटनालाई मात्र प्रश्न पारेर न्याय दियो भने आगामी दिनमा यस्तो गर्ने मान्छेहरू पनि डराएर हिँड्छन्, यस्तो हुँदो रहेछ भन्ने हुन्छ। जबसम्म हत्यारालाई दिँदैन, सजाय दिँदैन, हत्यारा पनि डराउँदैनन्। हाम्रो नेपालमा सजाय भनेकै छैन, हामी किन डराउने, खुल्ले आम हिँड्छन्। त्यस्तै हो।
यत्रो मान्छेहरू यसरी यहाँ चिचाइरहनु पर्दैन थियो, हामी न्यायको गुहार गर्नु पर्दैन थियो होला त्यत्तिको भएको भए।
भोलिको दिनमा त तपाईँ पनि असुरक्षित हुनुभयो। हरेक महिलाले यहाँ त सुरक्षाको अनुभूति गर्न सकेन होइन त?
नेपालमा त छोरी जन्मुनु नै पाप हो जस्तो भइसक्यो क्या। अब त जन्मेको जबमा 3 वर्षको नाबालक भनेपछि त छोरी जन्माएदेखिको हुर्काएदेखिको होइन नमरुन्जेलसम्म असुरक्षित नै भयो नि त। अब यहाँ त न कुनै नीति छ न कुनै कानुन छ होइन। छोरी जन्मिनुभन्दा नजन्मेकै राम्रो भनेर बाबुआमाको पनि मनमा अब त्यो चस्स पसिसक्यो होला नि त। अब यत्रो धेरै घटना घटिसकेपछि पनि कुनै पनि क्रिमिनलले अब सजाय नपाउँदाखेरि त यो त हुनपर्ने हो। अब बाबुआमाले त त्यही सोच्यो होला। अब नेपालमा चाहिँ त्यही भइसक्यो के प्रायः मान्छेको मनमा। अब स्पेसली त्यो जुन घटना घटेको जुन पीडित मान्छे हामीले त सोच्न पनि सक्दैनौँ कति धेरै चाहिँ पीडामा हुनुहुन्छ होला भनेर। त्यही भएर
हामीले कमेन्टतिर चाहिँ अब छोटो लुगा लगाएको कारणले गर्दा यस्तो घटना घटिरहेको छ भन्ने त्यस्तो कुराहरू आइरहेका हुन्छ।
त्यो कपडा लगाइमा खाइमा होइन कि मान्छेको नियतमा फरक पर्छ। त्यो बिचरा त्यो 3 वर्षको नाबालिग बच्चाले छोटो लगाएर हो त ऊ बलात्कृत भएको होइन नि। केटीहरूले ल हो त्यो अब कुनै कतिपय ठाउँमा नराम्रो पनि विकृत भइरहेको छ, त्यो आफ्नो ठाउँमा मानिन्छ, तर त्यो 3 वर्षको बच्चालाई त यो एक्सक्युज त छैन। एक यो बिगार्ने भनेको बलात्कृतलाई अलि धेरै उत्साहित गर्ने भनेको हाम्रो समाज पनि हो। ए छोरीले यस्तो लगाई, छोरीले यो गरी, छोरीले त्यो गरी, लेट नाइट बाहिर गई होइन, यस्तो कपडा लगाई उस्तो लगाई होइन, त्यो यस्तो खाई यस्तो खाई, योसँग हिँडिरे उसँग हिँडिरे, ए यस्तो थियो त्यो भनेर भन्थ्यो। बिचरा त्यो 3 वर्षको नाबालिग बच्चालाई अब के भन्ला नि त? त्यो बच्चा त घरबाट बाहिर गएन होला, रातिमा छोटो कपडा त लगाएन होला, अब के चाहिँ भन्ला नि त तिनीहरूले?
सरकारले नेपालको कानुन बमोजिम चाहिँ कारबाही हुन्छ भनिरहेको अवस्था छ। गृहमन्त्री सुदन गुरुङज्यूले पनि स्ट्याटस राखिसक्नु भएको छ, तपाईँहरू हतार नगर्नुहोस्, अवश्य पनि दोषीलाई कारबाही हुन्छ भनिराख्नु भएको छ। फेरि तपाईँहरू माइती घरमा आउनु भएको छ, के विश्वस्त हुनुहुन्न तपाईँहरू?
हतार नगर्नु, अझै कति पर्खाउनु त नि, कति पर्खाउनु? नेपालमा पर्ख्या पर्खै छैनन् र कहिले चाहिँ न्याय पाहान के नेपालीले? सधैँ पर्खाइरहेको हो। न त्यो स्ट्याटसले काम चल्छ, स्ट्याटसले न्याय दिन्छ भन्नुहोस् त हजुर। आफै हाजिर भएर यहाँ आएर केही न केही त बोल्नु पऱ्यो नि, उहाँले पनि केही आश्वासन दिनु पऱ्यो नि। छैन, मान्छे हुनुहुन्न, न यहाँ हुनुहुन्छ। यो स्ट्याटसले मात्र भरले त चल्दैन नि त नेपाल। नेपालमा हुन्छ भने त कहिलेदेखि पो न निर्मला पन्थको अहिलेसम्म केही छ। निर्मला पन्थ त आजको केस होइन त, धेरै पहिलाको केस हो नि त। उसले त अहिलेसम्म सजाय पाएन भने 2 वर्ष 2 दिन अगाडिको यो उसको लागि त के नै गरेन त। त्यही भएर हामी बाध्य नै छौँ कि अब त।
गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई के छ तपाईँको सुझाव, भनिदिनुहोस् न उहाँलाई यहीँबाट।
मेरो सुझाव यति हो कि त्यो जुन जुन भइरहेको अहिले जुन अब सुनिएको छ कि बालेन शाह आउट अफ भ्याली हुनुहुन्छ होइन, मनाङतिर घुम्न जानु भएको छ भन्ने सुनेको छ। उहाँ आफ्नो कामले जानुभयो घुम्न जानुभयो थाहा छैन, तर यो केस हुँदाखेरि उहाँ त्यसरी जान पर्ने मान्छे होइन। उहाँ त प्रधानमन्त्री हो नि। आज यस्तो भएको छ, उहाँ अन the spot आइपुग्न पर्ने हो, बाई एयर बाई प्लेन होइन, जसरी भए पनि उहाँ यहाँ आइपुग्न पर्ने, आएर जनतालाई अरू केही नभए पनि अलिकति आश्वासन त दिन सक्नुहुन्थ्यो नि, तर उहाँ हुनुहुन्न यहाँ। किन हुनुहुन्न?
अहिलेको सरकारबाट त तपाईँ आश थियो होला नि है।
एकदम धेरै हामीले बनाएको सरकार त हो नि, हाम्रो साथीहरूले बगाएको पसिना रगतबाट हामीले नै कति दिन लडेर बनाएको सरकार होइन। आज आएर हामीलाई नै यही अवस्था पुरा भने त त्यो सरकार ढलाउन त हामी आफै बाध्य हुन्छौँ कि हुँदैनौँ? हामी
जस्तो कि अब भनौँ न नेपालको कानुन अनुसार चाहिँ कारबाही गर्दा चाहिँ उचित हुँदैन।
नेपालमा मृत्युदण्ड छँदै छैन पहिलो कुरो होइन। हामीले मागेर पनि त्यो दिँदैन। हामीले धेरै वर्षौँदेखि फाँसी दे फाँसी दे भने हो, त्यो फाँसी दे त्यत्तिकै अस्ताएर गइरह, त्यो फाँसी भएको छैन कसैलाई पनि, कसैलाई पनि फाँसी त भएको छैन नै। अब म चाहिँ चाहन्छु कि त्यो क्रिमिनललाई यस्तो पनिसमेन्ट होस् जसरी त्यो बहिनी मर्दाखेरि छटपटाएकी थिइन्, जति विचलित भएकी थिइन् नि, त्यो जिउँदै हुँदा हुँदै पनि त्यसले त्यति धेरै पीडा सहनु परोस् कि भोग्नु परोस्। हरेक चिजमा त्यसले होइन आमा बा भनेर भगवान् पुकारेर हरेक चिजमा त्यो तडपी तडपी आफूले गरेको त्यो सजायको एक एक पलमा त्यसलाई रिग्रेट होस् कि, त्यो चाहन्छु म।
आइमाईहरूलाई गाड्ने चलन छ नि, त्यस्तोमा पनि भेटेको छ त्यो प्रोटेक्सन लगाएको कति धेरै ठाउँमा। अब त्यस्तो मान्छेहरूलाई छोड्यो भने त हामी कसरी बाँच्ने, हामी कसरी लाइक यो समाजमा राम्ररी बस्न सक्छौँ भन्नु त। अनिखेर हाम्रो त्यति मात्र नभइकन लाइक यो मलाई लाग्छ त्यो एउटा केटाको मात्र कुरा होइन, यो हाम्रो समाजको मानसिकतामा नि पर्छ। किनकि हाम्रो समाजमा कस्तो छ, पेट्रियार्की छ, केटीहरूलाई होच्याउने काम छ, कस्तो लुगा लायो भन्ने छ। हाम्रो यो समाजमा यसले लुगा लायो यसलाई यस्तो भयो भन्ने छ क्या। त्यो लुगाको कुरा होइन क्या, त्यो तिम्रो दिमागमा भएको त्यो किरा त्यो गु पसेको जस्तो हुन्छ। मेरो मम्मीले सधैँ भन्नुहुन्छ दिमागमा परेको किरा र गुलाई कसैले निकाल्न सकिँदैन। त्यसैले म भन्छु तिनीहरूलाई मार्ने भन्दा अगाडि तिनीहरूको मेल जेनाइटल काटेर काट्नै पर्यो। अनिखेर लाइक एक दुई दिनमा त यस्तो दुख्छ, त्यो दुखाइ पीडाइ तिनीहरूलाई पुरै सहेर अनि मात्र फाँसी दिनुपर्छ। त्यति मात्र नभइकन ठुलो मान्छेले गरेको छ भने सपोज उनीहरूसँग जग्गा छ, धनी छ भने त्यो सबै त्यो भिक्टिमलाई जानुपर्छ, भिक्टिमको फ्यामिलीलाई जानुपर्छ। त्यो मान्छेको पहिला जेनाइटल काटेर फाँसी दिएर अनिखेर सबै सम्पत्ति लाइक त्यसको भिक्टिमको फ्यामिलीलाई जानु पर्यो। तर त्यो मान्छेको सपोज चिल्ड्रेन छ भने, बच्चा छ भने त के गर्नु? त्यस्तो छ भने चाहिँ we have to keep त्यो बच्चाको चाहिँ सिक्रेसी हुनु पर्यो, त्यो मान्छु म होइन, किनकि त्यो बच्चाले केही गरेको छैन जस्तो लाग्छ मलाई त्यो। तर त्यति भन्दैमा म मेरो विचार चाहिँ यही हो। अरू
यो सरकार यो घटनामा
जस्तै यो सरकारमा अहिले महिला कानुन मन्त्री हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ यो लाइक सबैजनाको पहिलो पहिलो प्रकार हुन्छ, तर यो धेरै हामीले निर्मला गरिमा भेटिसक्यौँ क्या, हामीलाई चाहियो।
अहिले त देशमा महिला कानुन मन्त्री हुनुहुन्छ नि त, उहाँलाई संशोधन गरेर पनि सजाय दिन सक्नुहुन्छ नि त हजुरहरूले।
मलाई लाग्छ हामीले दिनै पर्छ, महिला सरकार हामीलाई एकदमै चाहिएको छ। तर लाइक पोलिटिक्स धेरै छ भन्छु म क्या, पोलिटिक्सले गर्दाखेरि नै पुरै पोलिटिक्सले खाइसकेको छ। मलाई लाग्छ मेरो विचारमा पहिला सुरुमा सबैजनालाई यहाँ लाइक जमिनमा हुँदाखेरि सबै म राम्रो गर्छु, यो गर्छु, त्यो गर्छु भन्छन्। जब पावरमा आउँछन् तिनीहरू सत्ताको लालचले, पैसाको लालचले अथवा उनीहरूको पावर जान्छ भनेर मान्दैनन्, गर्दैनन् जस्तो लाग्छ मलाई। तर एउटा महिला भएर त्यो महिलाको सरकार आएपछि मलाई लाग्छ कि फरक आउनुपर्ने हो, किनकि उहाँको पनि बच्चा छ, लाइक उहाँको नि मम्मी छन्, कसैलाई आफूलाई भयो भने कस्तो हुन्छ। मलाई एकचोटि बसमा हिँड्दाखेरि मेरो खुट्टा सुमसुमाएको छ, मैले मेरो छाताले पिटेको छु क्या, कस्तो हुन्छ मलाई थाहा छ के। त्यो बेलामा केही भन्न नि सकिँदैन क्या, म एकदमै कराउने चिच्याउने मान्छे हो। त्यो बेलामा मेरो मुखबाट एउटा शब्द निस्केको थिएन, तर मैले त्यही पनि मेरो त्यो छाताले पिटेर आएको हो क्या त्यो मान्छेलाई। म भन्छु यस्तो समाजमा कसरी हिँड्न सक्नु? त्यो लाइक बसमा पनि हाम्रो लाइक सार्वजनिक बस भएर होला यति प्याक हुन्छ, त्यति धेरै लाइक हरासमेन्ट जस्तो कुरा हुन्छ नि, लाइक दिनका दिन हिँड्ने मान्छेहरूलाई कुरै गर्न छोडिदिनु, कतै पनि सुरक्षित छैन।
महिलाहरू कतै पनि सुरक्षित छैनन्।
तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँ यस्तो संसारमा बस्नुहुन्छ जहाँ सबै मान्छेहरू केटा मात्र छन्, तपाईँ त्यस्तो संसारमा बस्न सक्नुहुन्छ? सक्नुहुन्न। तर म भन्छु केटी मात्र भएको भए यो संसारमा म बस्थेँ, म जे मन लाग्छ त्यो लाउँथेँ, म हिँड्थेँ।
तर छैन, के गर्न सक्छु म? मलाई मन लाग्ने लुगा नि लाउन सकिँदैन। 5जनाले हेरे हुन्छ बाटोमा, मलाई घुरे हुन्छ, जज गरे हुन्छ। अझ लाइक महिलाले महिलालाई होच्याउने काम पनि यति गरेको हुन्छ यो सोसाइटीमा। लाइक हुन्छ नि म्यानुपुलेटेड छन् क्या, पहिलाको जमानाको हुन्छ नि म्यानुपुलेटेड भइसक्यो उनीहरू। उनीहरूलाई लाग्छ एकदमै लाइक केटी भएपछि केही गर्नु हुँदैन, केही लाउनु हुँदैन, केही भइहाल्छ, डर लाग्छ के मलाई। उनीहरूलाई डर लाग्छ, हाम्रो हजुरआमाहरूलाई डर लाग्छ अहिलेको के हुन्छ,
छोटो लुगा लाएर हिँड्न पनि डरै मर्दो छ।
डर मर्दो छ। कसले गर्दा भन्नु न? तपाईँहरू जस्तो केटाहरूले गर्दा। मैले भनेपछि सबैलाई भने होइन, तर लास्टमा आउँदाखेरि केटाहरू नै हो क्या, तिनीहरूले गर्दाखेरि हो, तिनीहरूको सोचले गर्दाखेरि हो। केटीहरूले जस्तो मन लाग्छ त्यस्तो लुगा लाउनु पर्छ। केटीहरूको लुगाले गर्दाखेरि रेप भएको होइन, तिनीहरूको किरा दिमागमा परेको किराले गर्दा भएको हो। एउटा लाइक मरेको मान्छेलाई रेप गरेको केस आएको छ, कुकुरले गरेको आएको छ, एनिमलले गरेको आएको छ। अब लुगाको कुरा निकाल्नुहुन्छ तपाईँ यहाँ?
छोरीलाई बलात्कार होस् भन्ने वेले गएर हामीले बालेन शाहको छोरीको नाम लिएको होइन। आखिर सबै नेपाली छोरीहरू एक होइनन् र? सबै नेपाली छोरीहरू एक हुन्। बालेन शाहले जसरी बालेन शाहको आफ्नो छोरी छ त्यसरी नै बालेन शाहले गरिमा चौधरीलाई पनि आफ्नो छोरी सोचेर गरिमा चौधरीलाई न्याय दिन अगाडि बढ्नुपर्छ कि पर्दैन? आखिर मलाई कमेन्टमा त्यो गाली गर्नुको कारण मलाई नराम्रो लागेको होइन। मान्छेले आखिर कति सजिलो छ, हामी यहाँ फिल्डमा आएर उत्रेर बिहान 10 बजेदेखि भोक प्यास निन्द्रा केही नभनिकन बेलुका 8 बजेसम्म पानीमा भिज्दै भिज्दै हामीले कसैको जस्टिसको लागि कसैको न्यायको लागि बाटोमा फिल्डमा उत्रेर आएको छौँ र तपाईँहरू घरमा सुतेर कन्टेन्ट क्रिएट गरेर सोचेर 10 थरी सोचेर नाना भाती सोचेर हामीलाई जज गर्नुहुन्छ। वाउ, म क्ल्याप गरिदिन्छु क्या तपाईँहरूलाई। सुतेर घरमा सुतेर जज गर्न र यहाँ फिल्डमा आएर बोल्न धेरै फरक छ, बुझ्नुभयो नि? हामीले तपाईँहरू जस्तो यहाँ फिल्डमा आएर बोलिराख्दाखेरि तपाईँहरू जस्तो सोचिराख्ने समय हुँदैन हामीसँग। हामीले
तपाईँले भन्न खोज्नु भएको बालेन शाहको छोरी र सर्वसाधारणको छोरी पनि एउटै हो, उस्तै समानले लिनुपर्छ भन्नुभएको थियो होइन खासमा चाहिँ?
हो, मैले त्यही भन्न खोजेको, बालेन शाहको छोरी र सर्वसाधारणको छोरी सबैलाई एक समान गरेर न्याय दिन पर्दैन। अस्ति भर्खर तपाईँले एउटा पोडकास्ट हेर्नुभयो होला, पोडकास्टको नाम नखुलाऊ र उहाँ दिदीको पनि नाम नखुलाऊ, उहाँको फेस पुरै डढेको थियो। यति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ, उहाँले आफ्नो मेरो बाउले मलाई बलात्कार गरेको हो भनेर पोडकास्टमा आइसक्दा पनि what the fuck तपाईँहरूले रिप्लाई दिन त त्यो मान्छेलाई त्यो बाउलाई किन सजाय भएन? आखिर धेरै टाइम भयो भनेर त्यसलाई छोडिदिने? अहिले गरिमा बहिनीको रेप गरेको भनेर दुईजनाको अनुहार सार्वजनिक भएको छ, सार्वजनिक पनि भएको छैन, आँखा सार्वजनिक गरेको छ, फेस मास्क लाएर छोपेको छ। बलात्कारीलाई किन लुकाउने? किन आखिर किन तिनीहरूले आज यिनीहरूलाई यसरी नै राख्यो, यसरी नै संरक्षण गर्यो भने अझै कतिजनाको हिम्मत आउँछ? बालेन शाहको छोरीको अरू बालबच्चाहरू बलात्कृत भएर मर्नुपर्ने, बालेन शाहको छोरीको नाम पनि लिन नपाउने? बालेन शाहले सिंहदरबार जलाइदिन्छु भनेर आगो लाउर सिंहदरबार जलाइदिन्छु भनेर त्यत्रो हिम्मत गरेर बोल्न सक्छन् भने हाम्रो बच्चाहरूलाई गरिमा चौधरीलाई, दाइ म कुनै पार्टीगतबाट आएको मान्छे होइन, म कुनै संस्थाबाट आएको मान्छे होइन, म सर्वसाधारण जनता हुँ, सर्वसाधारण नेपाली जनता हुँ म।
तर बालेन शाह त यो विषयमा बोल्नु भएन, एक शब्द पनि बोल्नु भएन।
हो, त्यही हो हाम्रो प्रश्न। आखिर बालेन शाहले हामीलाई झुटो आश्वासना देखाएर होइन, सुदन गुरुङ, झन् सुदन गुरुङ उहाँले त तपाईँलाई पनि थाहा छ, राजीनामा दिइसक्नु भएको हो नि उहाँले त होइन, अबदेखि म यहाँ काम गर्दिनँ भनेर जानुभएको मान्छे हो नि बिचमा त होइन। उहाँलाई हामीले जसरी पनि हामीलाई सुदन गुरुङ चाहिन्छ भनेर फर्काएको होइन र? हाम्रो प्रश्न सरकारलाई, आखिर खै हाम्रो जेनजी सरकार? हामीले विश्वास गरेन। मेरो आमा बाबा, मेरो आमा विदेशमा हुनुहुन्छ, हामी तीन बहिनीको छोरी हो, मेरो दिदी त मेरो घरमा मेरो मम्मीसँग विदेशमै छ, तर मेरो बहिनीले अहिले ल पढ्दैछ, उसको मुखमा बहिनी ल पढेर के गर्छौ भनेर सोध्यो भने मेरो बहिनीको मुखमा एउटै मात्र एन्सर हुन्छ, ल पढेर म यो बलात्कारीहरूलाई फाँसी दिने सकेसम्म मिलाउँछु, म बलात्कारीहरूलाई सजाय दिन्छु दिदी भन्ने मेरो बहिनीको मुखमा मात्रै त्यही एन्सर हुन्छ के।
गृहमन्त्रीज्यूले आज भर्खरै स्ट्याटस लेख्नु भएको छ, यो फाँसीको सजाय दिन मिल्दैन, हामी न्याय दिन्छौँ, तपाईँहरू चाहिँ मिडियाबाजी नगरिदिनु भन्नुभएको छ स्ट्याटस लेखेर अघि भर्खरै।
फाँसीको सजाय दिन नमिल्ला हामी मान्छौँ, किनभने हाम्रो नेपाल हिन्दू समुदाय नेपाल हो होइन, हिन्दू नेपाल घोषित भएको नेपाल हो। फाँसीको सजाय दिन नमिल्ला हामी मान्छौँ, फाँसीको सजाय दिन धेरै गाह्रो छ। हाम्रो नेपालमा ग्यास आएको छैन हाम्रो, किनकि हाम्रो बालेन शाह नझुकेर इन्डिया नगएर हाम्रो नेपालमा ग्यास आउन रोकिदिएको हो नि त होइन। हाम्रो बालेन शाह झुक्नुहुन्न हामीलाई थाहा छ, तर न्याय आखिर कहिलेसम्म बाटोमा भिख मागे जसरी न्याय? 3 वर्षको बच्चालाई बलात्कार भयो भनेर बाटोमा उत्रिनुपर्छ?
बलात्कारीलाई के गर्नुपर्छ भनिदिनुहोस् त।
बलात्कारीलाई एकदम सजाय, बलात्कारीलाई जिन्दगीभर ननिक्लिने गरी जिन्दगीभर यस्तो यस्तो खालको सजाय हुनुपर्छ कि कसैले बलात्कार सोच्यो भने पनि उनीहरूको हात कामोस् के, एकचोटि शरीरै कामेर आओस् के बलात्कार भनेर सोच्ने बित्तिकै त्यस्तो खालको सजाय निर्माण गर्नुपर्छ। अब
अन्तिममा के सन्देश दिन चाहनुहुन्छ यो सरकारलाई तपाईँ?
सरकारलाई हामीले हाम्रो विश्वास नतोडोस् सरकारले। हामीले हाम्रो आमा बाबा विदेशमा आउनु, हाम्रो मम्मी एकदम ठुलो काङ्ग्रेस हो, मेरो मम्मीले काङ्ग्रेसमा भोट हाल्नुहुन्छ भनेर हामीले विदेशबाट समेत नआउनु भनेको मान्छे हामी हो।
हामी गर्छौँ कारवाही त्यो अपराधीलाई, त्यही नै हो। हामी छोड्दैनौँ। हामी जबसम्म त्यो नानीले न्याय पाउँदैन तबसम्म हामी के गर्नुपर्छ, कहाँ जानुपर्छ हामी जान्छौँ। हामी मर्न पनि तयार छौँ, तर हामी छोड्दैनौँ, त्यही नै हो।
तर प्रधानमन्त्री त मुस्ताङ घुम्न हिँडे नि, हेर्नुहोस् त यस्तो संवेदनशील घटना देशमा घटेको छ।
उहाँ प्रधानमन्त्री कसरी भन्ने क्या, उहाँकै छोरीको उमेरको आज चेतना भइदिएको भए उहाँकै छोरीको उमेरको 3 वर्षको नाबालिकाको यति दर्दनाक घटना एउटा देशै रोएको बेला उहाँ चाहिँ रमाइलो गरेर हिँड्न सक्नुहुन्छ नि।
चेतनाको कमी छ प्रधानमन्त्रीमा।
उहाँलाई कसरी प्रधानमन्त्री भन्ने? उहाँको श्रीमती चाहिँ श्रीमती हुने, उहाँको श्रीमती मात्रै महिला हुने, उहाँको छोरी मात्रै छोरी हुने हो यो देशमा? अरू छोरी चाहिँ छोरी हुनु पर्दैन, अरू महिला चाहिँ महिला हुनु पर्दैन। हिजोको दिनमा उहाँको श्रीमतीलाई गाडी रोकेको भरमा सिंहदरबार जलाइदिन्छु भनेर आगो लाउने प्रधानमन्त्रीले आज एउटा गरिमा छोरी मर्दाखेरि, 3 वर्षको छोरी मर्दाखेरि मुस्ताङ घुमेर बस्ने त्यो अपराधी मानसिकता बोकेकोलाई हिजो त्यसले जसरी देश चलाएर आयो नि त्यसलाई पनि हामी छोड्दैनौँ। यदि न्याय नानीले पाएन भने त्यसलाई पनि छोड्दैनौँ,
यसमा त्यसको संलग्न हुनुपर्छ,
बालन सरकारले नछोड्ने हो अब
कि त्यो पनि छोड्दैनौँ हामीले। त्यसले न्याय दिएन भने हामी त्यसलाई छोड्दैनौँ।
के गर्ने अब बालन सरकार?
जे पनि गर्छौँ हामीले, परिआए पनि जे पनि गर्छौँ। उसले जे गरेर आयो नि उसलाई पनि हामीले यो रोडमा घिसार्न सकेन भने हामी पनि जनता होइन। यति कुरा चाहिँ हेक्का होस्, हामी घिसार्छौँ यदि उसले न्याय दिँदैन भने। कसको लागि बनेको सरकार हो यो? उसको छोरी र बुढीको लागि मात्रै बनेको हो यो? त्यो भनिदिनुहोस् न। उसको छोरी र बुढीको लागि मात्रै बनेको सरकार हो, बच्चाको लागि बन्ने होइन। उसको छोरी मात्रै छोरी हो, उसको बुढी मात्रै बुढी हो। कानुन खोइ
भनेको अब अभियुक्तले मृत्युदण्ड नपाए बालन सरकारले सडकमा घिचार्ने।
घिसार्नै पर्छ। किन भनेको त सजाय हुन परेन।
सजाय हुनु पर्यो नि।
जहिले कानुन संशोधन गर्न मिलेन भनेछ, 16को धाराले मिल्दैन भनेछ, यो भनेछ। अनि हिजो जल बोकेर जानेलाई चाहिँ कुन आधारले गोली ठोकेर मार्यो? त्यो पनि भनिदियोस् न त। खोइ त तिनीहरूले नि न्याय पाएको, तिनीहरूलाई निर्दोषलाई गोली ठोक्न चाहिँ यो सरकारलाई कानुन नचाहिने। घुँडामुनि हान्ने रबरको गोली घाँटीमा हानेर गोली नै हानेर मार्न सक्ने सरकारले आज एउटा बलात्कारलाई मार्नलाई कानुन चाहियो भन्न लाज लाग्दैन यो सरकारलाई? यो सरकारलाई लाज लाग्नु पर्ने हो क्या? लाज लाग्दैन भने हामी जनताले पनि छोड्दैनौँ, त्यही नै हो।
गृहमन्त्रीले चाहिँ तपाईँहरूले राजनीति नगर्नु होला भन्ने कुरो गरे।
के ए न्यायको लागि लड्नेलाई राजनीति भन्छ?
गृहमन्त्री पागल हो,
हामी कुन पार्टीबाट आएर राजनीति गर्नको लागि, एउटा न्यायको लागि छोरीको लागि आउनलाई राजनीति भन्छ नि, त्यो गृहमन्त्रीलाई पनि हामी छोड्दैनौँ, त्यही नै हो।
बच्चाको शरीरमाथि, बच्चाको लासमाथि राजनीति नगर्नु होला तपाईँहरूले।
ए यो राजनीति हो, एउटा न्याय माग्दा राजनीति हो।
राजनीति भनेर कसले भन्यो?
त्यसको दिमागमा किरा परेको होला, सायद त्यसको मानसिकता ठिक छ भने त्यसले त्यो शब्द बोल्दैन। त्यसलाई एउटा मानसिक अस्पताल भर्ना होस्।
मानसिक अस्पतालमा जानुपर्ने हो क्या?
गाँजा खाएर, ट्याप खाएर, ड्रग्स खाएर जे बोलेर हुन्छ सदनमा बसेर।
तर सुन्नुहोस् न, गृहमन्त्रीज्यूले त सुरुको बैठकबाटै के भन्नुभएको थियो भने कोही पनि नारी बलात्कारमा पर्दैनन्, कसैलाई कुनै पनि चेली।
दिदी, तपाईँ बच्चा बोकेर आउनु भएको छ माइती घर मण्डलामा,
न्यायको लागि मेरो छोरी छ, छोरीबेटी जोगाउने गाह्रो भयो हामीलाई नि। भोलि छोरी
भनेपछि अब बच्चाहरूलाई घरमा जोगाउन निकै गाह्रो भयो है।
जोगाउने गाह्रो भयो हामीलाई त, छोरीबेटी जोगाउन साह्रै गाह्रो भयो। किन
छोरी पाउनु नै अभिशाप भन्छन् दिदी, अब त छोरी जन्माउन नि डर भयो।
डर भयो हामीलाई साह्रै नै। छोरीबेटी जन्मेदेखि सुरक्षितै भएन हो छोरीबेटीलाई।
त्यो हत्यारालाई
फाँसी दिनै पर्छ, फाँसी जसरी गरिमालाई मारेको छ उसलाई पनि त्यसरी मार्नै पर्छ, उसलाई तडपाई तडपाई मार्नै पर्छ त्यसरी।
अहिले घर घरबाट बच्चा लिएर तपाईँहरू सडकमा आउनु भएको छ,
त्यही न्यायको लागि हामी आएका छौँ। बच्चा 5 महिनाको छोरी लिएर आएको छौँ म पनि, 5 महिनाको छोरी पनि।
सरकारलाई के भन्नुहुन्छ?
अब एकछिन अहिले भर्खर आइपुगेको छु म अहिले, अलि गर्मीले।